ललितपुरको नक्खु स्थित एनसेल कार्यालयको गेटमा भएको बम विस्फोटपछि सरकार नेतृ विक्रम चन्द नेतृत्व विप्लव समूहप्रति कडा रूपमा प्रस्तुत भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै नेतृ विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई लुटेरा समूहको संज्ञा दिँदै लुटेरासँग वार्ता नगर्ने घोषणा गरे। गत फागुन 28मा त सरकारले विप्लव नेकपामाथि प्रतिबन्धको निर्णय गर्यो। सरकारले प्रतिबन्धसँगै नेता कार्यकर्ता पक्राउ तीव्र बनाएको सरकार विप्लवलाई दमनबाटै नियन्त्रणको रणनीतिमा देखिएको थियो, तर सरकारले त्यसलाई सच्याउँदै वार्ताका लागि पुनः आह्वान गरेको छ।
हामी सधैँ सधैँ संवादको निम्ति तयार छौँ। उहाँहरू आउनुहोस्, गोला बारुद बिसाउनुहोस्। हतियार कुनै पनि कुराको समाधान होइन। हतियारको सशस्त्रीकरणले सामाजिक समस्याहरू छन् भने त्यसको समाधान दिँदैन। त्यसको निम्ति चेतनाको सशस्त्रीकरण जरुरी हुन्छ।
विप्लवमाथि प्रतिबन्ध लगाएसँगै सरकारको अन्य राजनीतिक दलबाट आलोचना सुरु भएको थियो। आपराधिक गतिविधिमाथि नियन्त्रण अनि राजनीतिक शक्तिलाई वैधानिक बाटोमा ल्याउनु पर्नेमा सरकार उल्टो बाटो हिँडेको भन्दै राजनीतिक दलहरूले आलोचना गरेका थिए। उनीहरूले वार्ताबाट समाधान खोज्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराइरहेका छन्।
सरकारले वार्ताको आह्वान गर्ने कुनै अहिले हाम्रो कन्डिसन छैन। वार्तामा आउनुहोस्, भोलि हामी वार्ता गर्न तयार छौँ। तपाईँहरूले पनि कुनै शर्त नराख्नुहोस्, हाम्रो पनि कुनै शर्त छैन। वार्तामा बसिसकेपछि उहाँहरूको के भनाइहरू आउँछ, के कुराहरू आउँछन्, प्रतिपक्षीसँग पनि ती कुराहरूलाई चाहिँ सेयर गरे हुन्छ। हामीले पनि कसरी त्यसमा सघाउन सक्छौँ, त्यो हामी सघाउन तयार छौँ।
अर्धभूमिगत नेकपालाई सरकारले राजनीतिक पार्टीको हैसियतसम्म पनि दिएको छैन। सत्तारूढ नेकपाको सरकारबाट अर्धभूमिगत नेकपालाई प्रतिबन्ध लगाउँदा नेकपा नभनेर विप्लव समूह भनिएको छ। अराजनीतिक शैलीमा राष्ट्र विखण्डनको अभियान चलाउने सीके राउतसँग सम्झौता गरेको भन्दै आलोचित भएको छ। सत्तारूढ दलका नेताहरू पनि विप्लवको प्रतिबन्धप्रति सकारात्मक छैनन्। अहिले उनीहरू सरकारले प्रतिबन्धपछि वार्ता आह्वान गरेको र विप्लवले पनि शनिबारको बन्द फिर्ता लिएको भन्दै वार्ताको वातावरण बनेको रूपमा व्याख्या गरेका छन्।
भर्खरै फेरि देशमा लगानी सम्मेलन हुँदैछ। अब त्यो लगानी सम्मेलनको बेलामा नेपाल बन्द हुँदाखेरि धेरै नराम्रो सन्देश जान्थ्यो। त्यसकारण यो अहिले विप्लव समूहले जुन नेपाल बन्दको फिर्ता लिने निर्णय गरेको छ, यो पनि अलिकति एउटा सकारात्मक सङ्केतको रूपमा लिनुपर्छ र अब वार्ताका लागि दुवै थरीले वातावरण बनाउनु पर्छ।
तर सरकारले प्रतिबन्धबाट वार्तासम्मको आह्वान गरे पनि हतियार बिसाएर आउनु पूर्व शर्त अघि सारेको छ। जवाफमा विज्ञप्तिबाजी गरिरहेको अर्धभूमिगत नेकपाले भने पहिला प्रतिबन्ध हटाउन र आफ्ना नेता कार्यकर्ता रिहा गर्न पूर्व शर्त राखेको छ। वार्ता सकारात्मक परिणामका लागि हुने भएकाले त्यहाँ कुनै पनि पक्षको पूर्व शर्त स्वीकार्य हुँदैन। दुवैले सवाल जवाफ मात्र गर्ने हो भने त्यसको समाधान नदिन सक्छ। त्यसैले सरकार र विप्लव दुवैले आवश्यक लचकता अपनाउन आवश्यक छ। अप्सरा गौतम, काठमाडौँ।